नमस्ते। आज मे 17 वर्ल्ड हाइपरटेन्सन डे। आज यो त्यही सन्दर्भमा चाहिँ एउटा केसको बारेमा चाहिँ डिस्कसन गर्न गइरहेको छौँ। ओपिडीमा चाहिँ एउटा यङ पेसेन्ट आउनु भएको थियो। उहाँको चाहिँ ब्लड प्रेसर नाप्दाखेरि चाहिँ 140/40 थियो र उहाँ अल्कोहोलिक पनि हुनुहुन्छ, ओकेजनली खाइराख्नु भएको थियो र समटाइम्स स्मोकिङ पनि गर्नुहुन्थ्यो। उहाँलाई मैले चाहिँ के एडभाइस गरेँ भने अहिले चाहिँ तुरन्त तपाईँले चाहिँ मेडिसिन, एन्टी हाइपरटेन्सिभ मेडिसिन खानु पर्दैन, तपाईँले चाहिँ एटलिस्ट बिपी मोनिटरिङ गर्नु बिहान र बेलुका, र एक हप्तापछि तपाईँ चाहिँ आउनु होला, त्यसपछि हामीले चाहिँ डिसाइड गर्ने हो। उहाँको उमेर लगभग यो 25-28 इयर्सको हुनुहुन्थ्यो। र त्यसपछि मैले चाहिँ के भने आउँदाखेरि फेरि आउँदाखेरि उहाँको बिपी 140/1/90 नै थियो। तर चाहिँ कुनै कुनै बेला चाहिँ उहाँको अनुसार चाहिँ मलाई टाउको दुख्ने र कुनै बेला चाहिँ रिङ्गटाहरू लाग्ने र अरू सिम्टमहरू पनि कहिलेकाहीँ बान्ताहरू लाग्ने जस्ता समस्याहरू पनि भन्थ्यो। र सडनली बिपी नाप्दाखेरि कहिलेकाहीँ हाई देखाउने, बाहिरको क्लिनिकहरूमा नाप्दाखेरि हाई देखाउने र म आफैले लिँदाखेरि चाहिँ बोर्डर लाइनमा थियो बिपी। तर पत्ता लगाउँदाखेरि चाहिँ र हिस्ट्री लिँदाखेरि के भनेको रहेछ भने उसको बिपी किन फ्लक्चुएट गर्दो रहेछ भने उसको ह्याबिट के रहेछ भने यो नजिकैको जस्तै क्याफेहरूमा जाने, त्यहाँ चाहिँ अर्डर गर्ने, यो फ्रेन्च फ्राई, नुन भएको चाहिँ अर्डरहरू गर्ने, जस्तै चाउमिन मोमोहरू चाहिँ गर्ने र चाहिँ यो नुनको मात्रा चाहिँ अधिक मात्रामा चाहिँ युज भएको चाहिँ सामानहरू चाहिँ खाने, प्याकेटमा जङ्क फुडहरू चाहिँ प्राय खाने उसको ह्याबिट रहेको रहेछ। र सँगसँगै चाहिँ अब साथीभाइसँग चाहिँ अल्कोहोलिक र ड्रिङ्क गर्ने र स्मोकिङ गर्ने बानी रहेछ। त्यही भएर चाहिँ म एउटा एडभाइस के उहाँले गरेँ भने अहिले त यङ भएको कारणले गर्दा चाहिँ ठिकै हो, पछि चाहिँ यदि तपाईँले चाहिँ यसरी नै बिपी कन्ट्रोलमा भएन भने पछि तपाईँले चाहिँ धेरै नै किसिमका कम्प्लिकेसनहरू चाहिँ आउन सक्छ। त्यसैले चाहिँ सबभन्दा पहिला मुख्य हामीले चाहिँ उपाय र रोकथाम भनेकै चाहिँ साल्ट रिस्ट्रिक्सन हो र नुनकोलाई चाहिँ हामीले चाहिँ कतिको मात्रा हामीले चाहिँ यो कतिको मात्रा चाहिँ हामीले चाहिँ नुनको चाहिँ सेवन गर्नुपर्छ, त्यतिमा चाहिँ रिस्ट्रिक्सन गर्नुपर्छ। डेली रेगुलर एक्सर्साइजहरू गर्नुपर्यो र यो जुन ड्रिङ्कहरू गर्नुहुन्छ र स्मोकिङ गर्नुहुन्छ टोटल्ली क्विट गर्नुपर्छ। र सँगसँगै क्याफिनयुक्त भएको चाहिँ कफीहरू भयो, चियाहरू भयो चाहिँ त्यो पनि बिस्तारै बिस्तारै चाहिँ छुटाउँदै जानु पर्यो र यति कुराहरू चाहिँ ध्यान दिनुपर्छ।